त्यही हो, मिल्नुपर्छ, मिलेर जानुपर्छ भनिरहनु भएको छ नि त।
एकदम। जस्तै अध्यक्षज्यू, अब आगामी दिनहरूमा हाम्रो अब चुनाव पनि नजिकिँदैछ, जस्तै 84को चुनाव पनि नजिकिँदैछ। यो चुनावमा चाहिँ मेयर हर्क साम्पाङज्यूलाई चाहिँ तपाईँको कतिको समर्थक छ?
म खुलेर समर्थन गर्न नसके पनि मौन बसेर समर्थन गर्छु।
हजुर। गम्भीर दिनुभयो त उत्तर त अध्यक्षज्यूलाई।
मौन बसेर है। भनेपछि किन खुलेर चाहिँ गर्नु, किन खुलेर चाहिँ सक्नुहुन्न?
उहाँले गरिरहेको कुरालाई चाहिँ मौन बस्यो भने पनि त समर्थन हो नि त, होइन?
हजुर।
होइन हुन।
यस्तो दामी मूर्ति बनेको छ, हेर्नु देख्यो, हेरौँ हेरौँ हेरौँ, आम्मामा, ओहो, हैट कला दामी रहेछ यार। यस्तो दामी कला बनाएर मूर्ति बनेको छ। यस्तो मूर्ति दामी बनेको छ मूर्ति। ल कुलमान घिसिङको तस्बिर यसरी दामी बनाइदिएको छ कुलमान घिसिङ। नमस्कार दाजु, नमस्कार। जस्तै यति राम्रो संरचना बनिरहेछ, जस्तै यो संरचना चाहिँ कहिलेदेखि सुरु गर्नुभएको यो?
यो त पुस 13 गतेदेखि।
पुस 13 गतेदेखि।
हजुर
जस्तै यति राम्रो संरचना भइरहेको छ, यो यतिको संरचना गर्दाखेरि कतिको गाह्रो भइरहेको छ हजुरलाई?
होइन, यो सबै मान्छे जुटिदिनु भएको छ, मूर्तिकारहरूले श्रम गर्नुभएको छ, एउटा एउटा चाहिँ सबैले सौजन्य गर्नुभयो।
हजुर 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 हजुर
शङ्कर सरले चाहिँ दुईवटा गर्नुभयो, अनि अरू त्यहाँदेखि मात्रै पछाडि अरू चाहिँ श्रम लिएर गर्नुभएको छ उहाँहरूले।
हजुर हजुर ए
अनि मूर्ति भइहाल्यो। ढुङ्गा मैले प्रायः कलेक्सन अगाडि गरेको थिएँ, के ढुङ्गा थप्यौँ हामीले।
हजुर हजुर हजुर
अनि त्यसमा आइडिया रोजन सर फेरि कस्तो बनाउने, के गर्ने, के सबै कुराको डिजाइन उहाँ।
ए हजुर हजुर हजुर
अनि त्यस्तै गरी फेरि हाम्रो भैरव सर, उहाँ चाहिँ स्पोन्सर, संस्थालाई जोड्ने, व्यक्तिलाई जोड्ने, लाउरे समुदायलाई जोड्ने, यो हरेक किसिमको चाहिँ आर्थिक डोनरको सम्बन्धमा चाहिँ उहाँले लाग्नु भएको छ।
हजुर हजुर स्पोन्सर पर्ने
र अमृता म्यामले पनि केही भूमिकाहरू अमृता रोजन सरबाट पनि जोडिएको छ आर्थिक सहयोगहरू, र अब म मार्फत पनि केही जोडिएको छ।
ए
हामीसँग जिरो बजेट थियो, हामीसँग कल्पना थियो, योजना थियो, तर हामीसँग चाहिँ फुटेको पैसा केही पनि थिएन।
हजुर हजुर हजुर
तर सबै मान्छेले हामीले काम गर्दै गयौँ, काम गर्दै जाँदा उहाँहरूले त्यो कुरालाई स्वीकार्दै जानुभयो, उहाँहरूले सपोर्ट गर्दै जानुभयो र अहिलेसम्म त्यस्तो अप्ठ्यारो फिजिक अप्ठ्यारो स्थिति चाहिँ छैन, भएको छैन भन्नुपर्छ।
ए हजुर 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 ए जस्तै हाम्रो नगरपिता हाम्रो मेयर साहब हुनुहुन्छ, जस्तै उहाँले चाहिँ यो क्षेत्रमा के कतिको सहयोग गर्नुभएको छ?
उहाँले सुरुमा उपस्थिति भइदिनु भयो।
हजुर
यो उद्घाटन गर्ने कुरामा चाहिँ नेपालको नक्साकोलाई चाहिँ हामीले उद्घाटन बनाएको थियौँ, त्यहाँ उपस्थिति भइदिनु भयो, मूर्तिकारहरूलाई मोटिभेट गरिदिनु भयो।
हजुर हजुर
अनि उहाँले त्यो गरिसकेपछि मेयर साहबको उपस्थिति नै हाम्रो लागि काफी पनि हुन्छ।
हजुर
अनि यो अगाडिको यो बेरा उहाँले पनि 2 लाख हालिदिएर लगाएको।
हजुर
अनि अब त्यहाँदेखि उपरान्त चाहिँ उहाँले अब के अरे फेसबुक सञ्जालबाट ढुङ्गे कला पार्क पनि श्रमबाट बनेको छ भनेर उहाँले जुन खालको आह्वान गरिदिनु भयो, जसले गर्दाखेरि हामी 5-7 जनाको एउटा अहोरात्र खट्ने काम, जस्तो डोनरहरूसँग कन्ट्याक्ट गर्ने, जोडिने कुराले गर्दाखेरि अहिलेसम्म यहाँ आइपुगेको छ।
हजुर हजुर हजुर
र मेयर साहबको पनि ठुलो भूमिका छ। यो मेयर साहबको फोटो आफूले बनाएको होइन, फेरि यो कुनै सुवर्ण नेम्बाङ लाउरे मामाले उहाँको कविता लेखेर उहाँको यो मूर्ति पनि बनाउनलाई स्पोन्सर गरेको, यहाँ उहाँले नै बनाउनुपर्छ भनेको पनि होइन र हामीले पनि होइन, उहाँ चाहिँ डोनरले बनाएको कुरा हो भन्ने लाग्छ मलाई।
हजुर ए संस्थाले, कुनै संस्थाले? हजुर हजुर हजुर। जस्तै हजुरलाई म एउटा अन्तिममा एउटा गम्भीर प्रश्न गर्न गइरहेको छु कि जस्तै धरानमा जनप्रतिनिधिहरू त धेरै छन्, तर प्राय जनप्रतिनिधिहरू चाहिँ मेयर साहबसँग अब जोडिन पुग्नुहुन्न। तपाईँ चाहिँ जहिले मेयर साहबसँग जतिखेर पनि जोडिरहनु भएको छ, जोडेर काम गरिरहनु भएको छ, यो विषयमा तपाईँलाई के पार्टीले केही प्रश्नहरू गर्दैन तपाईँलाई?
पार्टीले पटक पटक प्रश्न गर्नुहुन्छ। पार्टीले चाहिँ एकदम राम्रो कामलाई, अब हामीले गरिरहेको कामलाई चाहिँ पार्टीले त्यो कुरामा, जस्तो यो मात्रै होइन, श्रममा जाने कुरामा पनि पार्टीलाई अब्जेक्सन छ।
हजुर हजुर
हामी जनताको काम गर्न आएको मान्छे, जनताको हामी काम गरिरहेछौँ, समुदायको काम गरिरहेछौँ, तर उहाँहरूलाई अप्ठ्यारो भएर प्रश्न सोधेर दुईचोटि स्पष्टीकरण सोध्नुभयो।
हजुर हजुर हजुर
दुईचोटि स्पष्टीकरण सोधिसके पछाडि पनि मैले चाहिँ आफ्नो काम गर्न छोडिनँ, होइन, आफ्नो काम गरिरहेको छु।
हजुर हजुर हजुर
यो चाहिँ वास्तवमा साँच्चै भनौँ भने यति ठुलो प्रोजेक्ट अहिले यहाँसम्म आइपुग्नमा सायद म मेयर साहबसँग लागेर श्रम नगरेको भए, मेयर साहबसँग नजुटेको भए, मेयर साहबको चाहिँ फलो नगरेको भए, अनुकरण नगरेको भए यो पोसिबल थिएन।
हजुर
किनभने यो एउटा ढुङ्गा खोप्नुलाई तपाईँको 1.5-2 लाखसम्म पर्छ, होइन, पर्ने कुरा हुन्छ।
हजुर
तर यहाँ चाहिँ मान्छेले मेयर साहबको चाहिँ जुन खालको क्रेज देखेर, जुन खालको चाहिँ मेयर साहबको चाहिँ एउटा अभियान देखेर उहाँहरूले श्रममा गर्नुभएको छ। ढुङ्गा खोप्ने काम तपाईँको काट्नुहोस्, तपाईँको आगो निक्लिन्छ यहाँ।
हजुर
यस्तो ढुङ्गा आगो निक्लिने ठाउँमा तपाईँको यस्तो मूर्ति जस्ताको तस्तै मान्छे हुबहु निकाल्नु चाहन्ने कुरा होइन।
हजुर हो
मूर्तिकारले अत्यन्तै ठुलो योगदान दिनुभएको छ, त्यो भएर पनि हो।
हजुर। जस्तै आगामी दिनहरूमा जस्तै हाम्रो दर्शक श्रोताबिनहरूले धेरैले कमेन्ट गरिरहेका हुन्छन्, धरानका जति पनि जनप्रतिनिधिहरू र सबै मेयर साहब सबै मिलेर जानुभयो भने पक्कै पनि धरानको विकास हुन्छ भन्नुभएको छ। र यो विषयमा तपाईँले अरू जनप्रतिनिधिहरू पनि तपाईँ जस्तै मिल्नका लागि केही सन्देशहरू दिन चाहनुहुन्छ कि?
अति राम्रो। म त भन्छु हामी जनप्रतिनिधि दलबाट आएको होला, कोही स्वतन्त्रबाट आएको होला, कोही एमालेबाट, कोही काङ्ग्रेसबाट, कोही माओवादीबाट, कोही राप्रपाबाट आएको होला।
हजुर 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 हजुर
तर हाम्रो उद्देश्य भनेको जनता, समुदाय, समाज कोही विकास गर्ने हो नि त, होइन र? त्यसो हुनाले हामी हिजो निर्वाचित भइसके पछाडि तपाईँको हामीलाई कसम खुवाएको छ, आजदेखि तिमीहरूको जाति, पार्टी, धर्म, संस्कार, संस्कृतिभन्दा माथि उठेर तिमीहरू त्यो क्षेत्रको, त्यो वार्डको तिमीहरू प्रतिनिधि हो, त्यसरी अगाडि बढ्नु भनेर भनिरहेको अवस्थामा अहिले हामी यहाँ चाहिँ जातिको विषयमा लिएर कुरा गर्ने, पार्टीको विषय लिएर कुरा गर्ने, दलको कुरा गरेर लिएर राम्रो कुरालाई पनि नराम्रो भनिदिनु पर्ने यावत कुराहरू देखिन्छ।
हजुर हजुर
त्यस्तो कुराहरूलाई छोडेर तपाईँ हामी सबैजना लागेर, तपाईँ हामी सबैजना एकजुट भएर जसरी राम्रो है, राम्रो कुरालाई चाहिँ फेरि नराम्रो कुरालाई चाहिँ हामीले केही गर्नु हुँदैन, नराम्रो कुरालाई चाहिँ आलोचना गरेर जानुपर्छ, त्यसको चाहिँ प्रतिविरोध गर्नुपर्छ।
हजुर
राम्रो कुरालाई चाहिँ हामीले समर्थन गरेर यो चाहिँ तपाईँले जे गरे पनि यो चाहिँ राम्रो कुरा हो भनेर समर्थन गरेर जानु जरुरी छ। जनताको चाहना पनि त्यही हो, मिल्नुपर्छ, मिलेर जानुपर्छ भनिरहनु भएको छ नि त।
एकदम। जस्तै अध्यक्षज्यू, अब आगामी दिनहरूमा हाम्रो अब चुनाव पनि नजिकिँदैछ, जस्तै 84 को चुनाव पनि नजिकिँदैछ। यो चुनावमा चाहिँ मेयर हर्क साम्पाङज्यूलाई चाहिँ तपाईँको कतिको समर्थक छ?
म खुलेर समर्थन गर्न नसके पनि मौन बसेर समर्थन गर्छु।
हजुर। गम्भीर दिनुभयो त उत्तर त अध्यक्षज्यूलाई।
ओ my God, मौन बसेर है। भनेपछि किन खुलेर चाहिँ गर्नु, किन खुलेर चाहिँ सक्नुहुन्न?
उहाँले गरिरहेको कुरालाई चाहिँ मौन बस्यो भने पनि त समर्थन हो नि त, होइन? होइन, हुनसक्छ म खुलेरै गर्न सक्छु, तर पनि बाध्यतावश म गर्न सकिनँ भने पनि मौन बसेर समर्थन गर्छु।
हजुर।
भनेपछि गम्भीर छ यहाँ
खतरा दिनु। ल धन्यवाद अध्यक्षजी, हस्, धेरै धेरै धन्यवाद।
एकदम।
हस्।
र।
पक्कै पनि यो चाहिँ धरान 4 पर्ने भएकोले यो 4 नम्बरको एउटा नक्सा पनि चक्क 4 नम्बर नै बनाइदिनु भएको छ। र यहाँ चाहिँ यसरी संरचनाहरू पनि बनिरहेको छ र एकदमै यो एउटा अत्यान्तिक मार्मिक ठाउँ। र यसमा चाहिँ किनभने यस्तोहरू पुरानो पुरानो चिज जसले देशको लागि योगदान गर्नुभएको छ त्यो योगदानहरू चाहिँ उहाँहरूले यसरी बनाइराख्नु भएको छ। र पक्कै पनि जसले देशको लागि केही गर्नुभएको छ उहाँहरूको फोटोहरू यहाँ टक्क मूर्तिहरू बनाइराख्नु भएको छ। तपाईँहरूलाई म देखाउन गइरहेको छु। र पक्कै पनि हेर्नुहोस्, जस्तै यो तस्बिर हेरेपछि हजुरले प्रष्ट चिन्न सक्नुभयो होला, हर्क साम्पाङ हुनुहुन्छ। यो चाहिँ उहाँ चाहिँ हर्क साम्पाङको तस्बिर चट्टसँगले पानीको धारा र चट्टसँगले ढुङ्गा बोकिरहेको अनि माइक अनि खुकुरी भिरेको मेयर हर्क साम्पाङज्यूको तस्बिर यहाँ रहेको छ। र यहाँ चाहिँ उहाँ बाजे बोजू हुनुहुन्छ, उहाँहरूको चाहिँ के योगदान दिनुभएको छ उहाँले यो तस्बिर बनाइराख्नु भएको छ। र पक्कै पनि मैले चिनेको नाम चाहिँ हजुरहरू समक्ष मैले बताइसकेको छु। र यहाँ चाहिँ श्री किरण चेम्जोङ भन्नुभएको छ, राष्ट्रिय फुटबल क्याप्टेन भन्नुभएको छ। उहाँको तस्बिर जस्तै खतरा खेलाडी नै हुनुहुँदो रहेछ उहाँ चाहिँ, यसरी तस्बिर बनाउनु भएको छ, देशको लागि केही गर्नुभएको छ। र यहाँ चाहिँ एउटा चिन्डोको तस्बिर पनि बनाउनु भएको रहेछ। पक्कै पनि यो चाहिँ एउटा खास यो चिन्डो भनेको चाहिँ एउटा राई लिम्बूहरूले कुलपितृ बुझाउँदाखेरि चलाउने चिज हो। र यहाँ चाहिँ एउटा यस्तो छ, पक्कै पनि यो चाहिँ शङ्ख, जस्तै हामीले शङ्ख फुक्ने, यो शङ्ख चाहिँ हाम्रो भोटिया जातिमा चाहिँ शङ्ख फुक्ने कार्यक्रम पनि गरिन्छ। जो मर्दा पर्दा पनि सबैले चाहिन्छ यो शङ्ख। र पक्कै पनि यहाँनिर पनि एकदमै राम्रो यो चाहिँ पासाङ लामा शेर्पा जस्तो पनि छ, तर कुन हो तपाईँहरूले पनि कमेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो तस्बिर देखिराख्नु भएको छ। र यहाँनिर तपाईँहरूमा चाहिँ यहाँ चाहिँ यो यस्तो कलम लेखिराख्नु भएको छ र विभिन्न मूर्तिहरू छन्। हजुरहरू समक्ष यो मूर्तिको नामावली हजुरहरूले कमेन्टमा गरिदिनु होला। र पक्कै पनि देखिराख्नु भएको छ यस्तो मूर्तिहरू एकदमै ढुङ्गा, यस्तो ढुङ्गामा चाहिँ खोपेर यसरी बनाउनु भएको छ र देखिराख्नु भएको छ यहाँ जितेन चेम्जोङ भन्नुभएको छ।
उहाँको एकदमै भगवान् जस्तै मूर्ति हुनुहुँदो रहेछ। उहाँ चाहिँ एकदमै राम्रो पनि रहेछ। तपाईँहरूलाई जुन मूर्तिको नाम आए पनि यो के होला, के को मूर्ति होला, हजुरहरूले एकदमै ढुङ्गामा खोपेर यस्तो बवाल बनाइदिनु भएको छ र हजुरहरूले कमेन्ट गरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। मूर्ति हेर्नुहोस्, मूर्ति यस्तो दामी मूर्ति छ। हेर्नु तपाईँहरूले मूर्ति हेर्नुहोस्, मूर्ति तपाईँहरू यस्तो ढुङ्गामा खोपेर यस्तो कलामा मूर्ति बनेको छ है। नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र आज चाहिँ म यहाँ ठ्याक्कै ढुङ्गे कला पार्कमा आएको छु र पक्कै पनि यहाँ चाहिँ धरान 4का वडा कार्यालय छेउमा यो ढुङ्गे कला पार्क देखिराख्नु भएको छ हजुरले। यो यस्तो एउटा रमणीय मूर्ति दामी बनाउनु भएको छ र म धेरै दिनपछि आएको छु। यहाँ संरचना के कस्ता भएछ भन्ने विषयमा हजुरहरू समक्ष अपडेट गर्ने नै छु र पक्कै पनि यहाँहरू समक्ष देखिराख्नु भएको छ हजुरहरूले यो एउटा खेलाडीको मूर्ति र पक्कै पनि यहाँनिर देखिराख्नु भएको छ हजुरहरूले कुन खेलाडी हो तपाईँहरूले चिन्न सक्नुहुनेछ। र पक्कै पनि यहाँनिर पक्कै पनि यहाँको विभिन्न मूर्तिहरू यहाँहरू समक्ष म देखाउन गइरहेको छु। पक्कै पनि देखिराख्नु भएको छ यो चाहिँ एकदमै ढुङ्गामा खोपेर बनाएको यस्तो दामी दामी मूर्तिहरू छन्। र पक्कै पनि तपाईँहरूले जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि यहाँ संरचनाहरू पनि बन्ने कार्यहरू भइरहेको छ र पक्कै पनि तपाईँहरूमा यो देखिराख्नु भएको छ धरान 4मा रहेको यो श्रम एउटा यस्तो राम्रो मूर्तिकारहरूले यस्तो राम्रो राम्रो मूर्तिहरू निर्माण गर्नुभएको छ। पक्कै पनि यो मेयर हर्क साम्पाङज्यूको एउटा परियोजनामा यसरी बन्दैछन् र परिकल्पनामा र पक्कै पनि देखिराख्नु भएको छ हजुरहरूले यो यस्तो दामी मूर्ति र राम्रो मूर्ति देखिराख्नु भएको छ। यहाँनिर हजुरहरूले यो पक्कै पनि यो मूर्तिलाई देखेर पनि चिन्न सक्नुहुन्छ र यो को हो त भन्ने विषयमा तपाईँहरूले देखिराख्नु भएको छ र देखिराख्नु भएको छ। यहाँनिर तपाईँहरूले यो क्रिकेट खेलाडी जस्तो देखिरहेको छ मलाई चाहिँ लागेको र हजुरहरूले यहाँ चाहिँ यस्तो खेलाडीहरूको चाहिँ यसरी चट्ट मूर्तिहरू निर्माण गरिएको छ र यस मूर्तिलाई चाहिँ संरचना गर्नको लागि चाहिँ यसरी बेरबार गर्ने कार्य भइरहेको छ। देखिराख्नु भएको छ हजुरहरूले। यहाँ पनि एउटा यो कसको मूर्ति होला, हजुरहरूले अपमान हजुरहरूले को होला जस्तो लाग्छ कमेन्ट गर्नुहोला। पक्कै पनि यो मूर्ति कसको मूर्ति होला भने तपाईँहरूलाई चिन्नुहुन्छ भने कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। र पक्कै पनि तपाईँहरूको कमेन्टले नै एउटा राम्रो हुनेछ। देखिराख्नु भएको छ हजुरहरूले यो मूर्ति कसको होला त भन्ने विषयमा हजुरहरूले कमेन्ट गर्नुहोला। र पक्कै पनि किनभने तपाईँहरूको एक कमेन्टले नै मेरो यो भिडियोलाई एउटा हौसला र तपाईँहरूको सहायताले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ र अर्को भिडियो पनि म यसरी लिएर पाऊँ। र यहाँ चाहिँ के को मूर्ति रहेको छ, यो सुतिरहेको रहेछ, टाउको मात्रै रहेछ यहाँ चाहिँ देखिराख्नु भएको छ हजुरहरूले। यो पक्कै पनि हजुरहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला। र यहाँ मूर्तिहरू धेरै छन्, तपाईँहरू माझ मैले धेरै देखाएको छु मूर्तिहरू। र यो मूर्ति चाहिँ के को हो त भन्ने विषयमा हजुरहरूले यो मूर्तिको बारेमा पनि चस्स हजुरहरूले कमेन्ट गर्नुहोला। पक्कै पनि हजुरहरूको कमेन्टको प्रतीक्षामा रहनेछु। र अब फेरि पनि म अर्को मूर्तितर्फ लाग्न गइरहेको छु। यो चाहिँ एउटा बत्तीको बल रहेको छ र यो बत्तीको बलमा चाहिँ पक्कै पनि यो कुलमान घिसिङको तस्बिर बनाइदिनु भएको छ। पक्कै पनि अहिलेको लोड सेडिङ भएको अवस्थाको हेर्ने हो भने यो कुलमान घिसिङले यसरी उहाँले आफ्नो एउटा एकदमै हिजोको दिनमा राम्रो उहाँले योगदान दिनुभएको थियो र यसरी कुलमान घिसिङको चाहिँ यसरी नै तस्बिर बनाउँदो भएको छ। एकदमै मूर्तिकारहरूले एकदमै बत्तीमै उहाँले यसरी टक्कसँगले मूर्तिको फोटो यसरी बनाइदिनु भएको रहेछ। र पक्कै पनि तपाईँहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरू समक्ष म यो तस्बिरलाई देखाउँदैछु र तपाईँहरूलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई के कुन तस्बिर हो भन्ने विषयमा हजुरहरूले प्रष्ट कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यहाँनिर पनि देखिराख्नु भएको छ यो चाहिँ पक्कै पनि यो चाहिँ गौतम बुद्ध जस्तै लाग्यो मलाई पनि। र देखिराख्नु भएको छ हजुरहरूले यस्तो ढुङ्गामा खोपेर यति राम्रो मूर्तिहरू संरचनाहरू गर्नुभएको छ। र पक्कै पनि हजुरहरूलाई कस्तो लाग्छ यो मूर्तिहरू र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।